Can see here on the screen discussion based essay structure. अब तपाईहरुले पीटी को एक्जाममा डिस्कसन बेस्ड एसे लेख्नु पर्यो भने कस्तो प्रकारको स्ट्रक्चरहरू तपाईहरुले फलो गर्नुपर्ने हुन्छ त? यसरी फलो गर्नुपर्ने हुन्छ। जस्तो कि सबभन्दा पहिले इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ। इन्ट्रोडक्सनमा introduce the topic, present both perspective, respond to the question appropriately. त्यसपछि बडी प्याराग्राफ 1 लेख्नुपर्ने हुन्छ। बडी प्याराग्राफ 1 मा तपाईहरुले फर्स्ट पर्सपेक्टिभ अथवा एडभान्टेजका कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसमा सपोर्टिङ आइडियाज लेख्नुपर्ने हुन्छ र एउटा रेलेभन्ट इक्जाम्पल लेख्नुपर्ने हुन्छ। त्यसैगरी बडी प्याराग्राफ 2 मा तपाईहरुले सेकेन्ड पर्सपेक्टिभका कुराहरू लेख्नुपर्ने हुन्छ अथवा डिसएडभान्टेजका कुराहरू लेख्नुपर्ने हुन्छ र त्यसलाई सपोर्टिङ आइडियाज लेख्नुपर्ने हुन्छ र अर्को एउटा रेलेभन्ट इक्जाम्पल दिनुपर्ने हुन्छ। त डिस्कसन बेस्ड एसेमा तपाईहरुले बडी प्याराग्राफ 1 मा एडभान्टेजका कुराहरू लेख्नुपर्ने हुन्छ र एउटा रेलेभन्ट इक्जाम्पल देखाउनु पर्ने हुन्छ। त्यसैगरी बडी प्याराग्राफ 2 मा डिसएडभान्टेजका कुराहरू लेख्नुपर्ने हुन्छ र अर्को रेलेभन्ट इक्जाम्पल देखाउनु पर्ने हुन्छ। बडी प्याराग्राफ 1 मा एउटा इक्जाम्पल दिनुपर्ने हुन्छ, बडी प्याराग्राफ 2 मा अर्को एउटा इक्जाम्पल देखाउनु पर्ने हुन्छ र लास्टमा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजनमा restate the main ideas, provide a logical closing statement.